2075 भाद्र 19 मसौदा तयार गर्नलाई उपसमिति, मेरै समितिका उपसमिति यो विकास तथा सुशासन समितिको सदस्यमा उहाँ जानुभएको छ।
मसौदा उपसमिति 2075 गठन गरेका थिए।
अहिले यसको कार्यक्षेत्र मुख्य गरेर राज्यको तहगत संरचनामा विकासमा हाम्रो समन्वय लगायत एकदमै महत्त्वपूर्ण चाहिँ यो यसको क्षेत्राधिकार रहेर यो समिति निर्माण भएको छ। मलाई एउटा विश्वास पनि छ यो समितिको निर्माण पनि सातवटै प्रदेशको प्रतिनिधित्व गर्ने मान्य सदस्यज्यूहरू यसमा उपस्थित हुनुहुन्छ। त्यस्तै गरेर मुख्यतः राजनीतिक सन्तुलनको हिसाबले नि सत्ता पक्षको प्रमुख सचेतकज्यू यो समितिमा हुनुहुन्छ, प्रमुख प्रतिपक्ष दलको नेता नै यो समितिमा हुनुहुन्छ। समावेशी समानुपातिक जुन हाम्रो संविधानको मर्म छ 2072, त्यो समावेशीको मर्मलाई, संविधानको मर्मलाई पनि यो समितिले राम्रोसित आत्मसात गरेको छ। यसमा त्यो मर्म समानुपातिक समावेशीको सबै क्लस्टरको पनि यसमा प्रतिनिधित्व भएको छ। त्यसैले यो कला साहित्य सबै जुन राष्ट्रिय सभाको बनोट छ त्यो राष्ट्रिय सभाको बनोटभित्रको एउटा झझल्को यो राष्ट्रिय सरोकार तथा समन्वय समितिमा हामीले पाएका छौँ। त्यसैले पनि म एउटा खुसी पनि व्यक्त गर्न चाहन्छु। सँगसँगै अब यो समितिसँगलाई एउटा चुनौती पनि छ। यो समिति आफैमा नयाँ छ, कामको हिसाबले नामको हिसाबले पनि राष्ट्रिय सरोकार तथा समन्वय समिति यो नयाँ समिति भएको हिसाबले नै हाम्रा गतिविधि क्रियाकलापले पनि अब यसलाई हामी स्थापित गर्नुपर्छ, यसको पहिचान हामीले दिलाउनु पर्ने हुन्छ।
माननीय सभापतिज्यू, राष्ट्रिय सरोकार तथा समन्वय
यसमा चाहिँ समितिले आवश्यकता अनुसार
लागि समितिको सभापति र त्यसमा रहनुहुने
बोल्न चाहने मान्य सदस्यज्यूहरूलाई समय दिन्छु।
त्यसलाई पढिदिने अनि
तपाईँले अलिकति व्याख्या गरिदिनु।
समितिले आवश्यकता अनुसार कार्यविधि संशोधन गर्न सक्नेछ भने भोलि हाम्रो आफ्नो काम गर्ने क्रममा केही हामीलाई बाधा अप्ठ्यारो आयो र केही थप घट गर्नुपर्ने आवश्यकता भने हामी त्यतिखेर पनि गरौँला। त्यसमा चाहिँ त्यो छ। र यो कार्यविधि भनेको हामीले आफ्नो काम कसरी आफूले गर्छौँ भन्ने कुरा मात्रै हो। र यो पनि हामीले नियमावली अन्तर्गतै रहेर गर्नुपर्ने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि यसमा अहिले यो बारेमा धेरै टिका टिप्पणी गरिरहनुपर्छ जस्तो मलाई चाहिँ आवश्यक लागेन। त्यसैले यसलाई चाहिँ यसलाई पास गरेर जानु नै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
हाम्रो समितिलाई चुस्त दुरुस्त रूपमा चाहिँ कार्य सम्पादनमा सहयोग पुर्याउनेछ त्यो विश्वास प्रकट गर्न चाहन्छु। र यसमा रहेको दुईटा कुरामा मेरो एकदमै ध्यान गएको छ। यसको कार्यक्षेत्र, यो समितिको कार्यक्षेत्र र यसले परामर्श लिन सक्ने भनेर भनेको छ। यो दुईटा चाहिँ अर्को उपसमिति तथा कार्यदल गठन गर्न सक्ने, हाम्रो कामलाई अगाडि बढाउनको लागि चाहिँ यो तिनवटा चिज चाहिँ धेरै महत्त्वपूर्ण छ। अर्को निर्णयको पाटो त छँदैछ, तर यो तिनवटा चिजले हामीलाई मुख्य रूपमा चाहिँ मार्गदर्शन गर्छन्। हुन्छ सभापतिज्यू,
प्रभावकारी बनाउने सम्बन्धमा आवश्यक व्यवस्था गर्न वाञ्छनीय भएकोले।
हामी नपाउला कि भनेर तपाईँ बोलिसकेपछि ए यस्तो रहेछ भन्ने भयो।
सक्नु भएको छ, म दोहोऱ्याउन पनि चाहदिनँ। र
मलाई के लाग्छ भने यो एउटा विषय।
प्रति हार्दिक धन्यवाद दिन चाहन्छु। यो राष्ट्रिय सरोकार तथा समन्वय समिति
दोस्रो आउने नाम के भने।
मान्ने के भन्ला भयो?
अब मैले केही संस्कृति यो अनुसन्धान र अन्वेषण गर्ने भएको।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।